खरसाङका पत्रकार हनोक थापालाई खरसाङको एक कार्यक्रमबीच देवर्षि नारद सम्मानद्वारा सम्मानित गरिएको छ। विश्व संवाद केन्द्र खरसाङको आयोजनामा गोर्खा जनपुस्तकालय खरसाङको पारसमणि प्रेक्षागृहमा सम्पन्न देवर्षि नारद जयन्तीको समारोहमा पत्रकार हनोक थापालाई देवर्षि नारद सम्मानद्वारा सम्मानित गरिएको हो।
साधना गर्दै म फेरि मेरो लक्ष्य प्राप्त गर्न सक्दिनँ, मेरो स्वरूप के हो त्यो बुझ्न सक्दिनँ भन्ने चिन्ताले सताइरहेको।
उक्त कार्यक्रमको अध्यक्षता समाजसेवी टीटी लामाले गरेका थिए भने प्रमुख अतिथिको रूपमा आकाशवाणी खरसाङको कार्यक्रम प्रमुख पारसचन्द्र आले उपस्थित थिए भने विशिष्ट अतिथिको रूपमा पण्डित केशव मिश्र, समीर घोष, तीनधारे उच्चतर माध्यमिक विद्यालयको पूर्व शिक्षक टीकादत्त गिरी, अश्विनी अग्रवाल आदि उपस्थित रहेका थिए। विश्व सुब्बा र सविता छेत्रीद्वारा सञ्चालन गरिएको कार्यक्रममा स्वागत सम्भाषण अशोक चौरसियाले राखेका थिए। यस अवसरमा उनलाई खदा अर्पण सहित नरिवल प्रदान गर्दै सभाध्यक्ष टीटी लामाको बाहुलीबाट सल ओढाएर सम्मान जनाएको थियो भने प्रमुख अतिथि पारसचन्द्र आलेको बाहुलीबाट स्मृति चिन्ह प्रदान गरियो। विशिष्ट अतिथि पण्डित केशव मिश्रको बाहुलीबाट सम्वर्धना पत्र प्रदान गरी सम्मान जनाएको थियो।
महानुभावलाई साथसाथै उपस्थित
थप्पडीको साथ हाम्रो आजको मुख्य आकर्षक श्रीमान हनोक थापाज्यूलाई अभिनन्दन गरिदिने म अनुरोध गर्दछु जोरदार थप्पडीको साथ। सरलाई धेरै धेरै धन्यवाद। भनिन्छ नरिवललाई शुभ सङ्केत हामी मान्छौँ। नरिवल दिएर अथवा फुटाएर कुनै पनि कार्य सफल हुन्छ भनेर हामी मान्छौँ। त्यसैले यो नरिवल पनि हामी उहाँलाई प्रदान गर्न लागिरहेछौँ र यसको निम्ति आजको हाम्रो विशिष्ट अतिथि समीर घोषलाई म आग्रह गर्न चाहन्छु, कृपया नरिवल दिएर हाम्रो आजको मुख्य आकर्षक श्री हनोक थापालाई अभिनन्दन दिन। र त्यसपछि आजको हाम्रो मुख्य अतिथि हुनुहुन्छ श्रीमान पारस चन्द्र आलेज्यू, उहाँलाई पनि म आग्रह गर्न चाहन्छु हाम्रो हनोक थापा भाइलाई मोमेन्टो प्रदान गर्न भनी हाम्रो पारस चन्द्र आले सरज्यूलाई कृपया जोरदार थप्पडीको साथ उहाँलाई अभिनन्दन जनाइदिनु होला। आकाशवाणी खरसाङका प्रमुख कार्यक्रम निष्पादक पारस चन्द्र आलेज्यूको बाहुलीबाट मोमेन्टो प्रदान गरी।
पत्रकारितालाई सुरु गरे पश्चात धेरै धेरै सम्मानहरू मैले व्यक्तिगत रूपमा साहित्यिक क्षेत्रमा र मेरो व्यक्तित्वलाई हेरेर दियो। तर यो आजको दिन चाहिँ मेरो निम्ति एकदमै विशेष रह्यो, किनभने पत्रकारिता क्षेत्रमा नै भनेर अर्थात् एकजना पत्रकारको रूपमा नै सम्मान पाउनु मेरो लागि एकदमै गर्वको कुरा रह्यो। र विश्व संवाद केन्द्र खरसाङ लगायत यहाँ आयोजक समिति जो पनि हुनुहुन्छ सबैलाई म एकदमै मेरो हृदयबाट उहाँहरूलाई एकदमै धन्यवाद दिन चाहन्छु। विशेष गरी मैले यहाँ बोल्न पर्ने कुराहरू मैले आज बोल्नु पर्छ भनेर मलाई थाहा थिएन, मैले कुनै प्रिपेरेसन गरेको छुइनँ। तर पनि यो पत्रकारिता सम्मानले जब मेरो समाचार छाप्यो, धेरैले मलाई शुभकामना, धेरैले मलाई एकदमै बधाई दिइरहनु भएको थियो। अनि मलाई लागिरहेको थियो यो पत्रकारिता क्षेत्रमा नै भनेर दिएको यो सम्मानले मेरो कार्य अर्थात् मैले गर्नुपर्ने उत्तरदायित्व अनि पत्रकारिता क्षेत्रमा मैले गर्नुपर्ने कामहरू अझ बढेर गएको मैले महसुस गरेको छु। अनि पत्रकारितामा नेपाली, विशेष गरी नेपाली भाषाको यो पत्रकारिता क्षेत्रमा धेरै समस्याहरू, धेरै अभाव घटी कमीहरू, धेरै कुराको कतिवटा कुराहरू तारतम्य मिल्दैन, तर पनि हामीले सङ्घर्ष गरिरहेका छौँ। विशेष गरी खरसाङमा रहेर श्रमजीवी पत्रकारको रूपमा कार्य गर्नु धेरै कठिन कार्य हो। मेरो 12-13 वर्षको अनुभवमा म यो भन्न चाहन्छु। अनि यस्ता पुरस्कार, यस्ता सम्मानहरूले एकजना पत्रकारलाई अवश्य नै ऊर्जा दिने गर्दछ, अवश्य नै एकजना काम गर्ने हौसला प्रदान गर्दछ। अनि मैले आजको यो सम्मानले मैले मेरो कार्य अझै बढेर गएको, अर्थात् मेरो कार्यमा अझै मैले संशोधित र परिमार्जित गरेर लानुपर्ने मैले अनुभव गरेको छु। अनि तपाईँहरूले दिनुभएको सम्मान कतिजनालाई मैले बोलाउनु पाइनँ, किनभने मैले सम्मान पाइरहेको छु, मैले बोलाउनु पाइनँ, तर धेरैजना तपाईँहरू आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएको छ। मेरो गाउँबाट पनि मेरा दाजुभाइ, मेरा नवदीप क्लबका साथीभाइहरू आउनुभएको छ। एकदमै आभारी छु, किनभने मैले मेरो गाउँलाई चाहिँ प्रथमपल्ट कुनै पनि कार्यक्रममा यसरी बोलाएको छु अनि उहाँहरूप्रति एकदमै आभारी छु। र विशेष गरी आजका सभाध्यक्ष आदरणीय टिटी लामा सर, प्रमुख अतिथि हाम्रा आदरणीय आकाशवाणी खरसाङका कार्यक्रम प्रमुख पारस चन्द्र आले सर, हामी उहाँहरूलाई हेरेर नै अगाडि बढिरहेका छौँ अहिले। अनि विशिष्ट अतिथि महोदयहरू, पण्डित महोदयहरू, जति पनि तपाईँहरू हुनुहुन्छ, म मेरो हृदयको अन्तस्करणबाट नै, मेरो हृदयको आन्तरिक तहबाट नै तपाईँहरूलाई एकदमै एकदमै धन्यवाद दिन चाहन्छु। यो सम्मान मेरो लागि अझ काम गर्ने जाँगर, अझ काम गर्ने उत्साह, अझ मेरो लागि खट्ने, यो परिश्रम गर्ने मलाई ऊर्जा मिलेको छ, प्रेरणा मिलेको छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। अनि विशेष गरी यो सङ्घर्षरत समयमा, सङ्घर्षरत जीवनमा हामी पत्रकारिता गरेर जीवन धान्न एकदमै गाह्रो समय छ, अचम्मै गाह्रो छ। कसरी भन्दाखेरि चाहिँ हामीले निष्पक्ष, निर्भीक र के भन्ने त्यसलाई एकदमै निष्पक्ष रहेर काम गर्नलाई अनि पेट पाला गर्नलाई एकदमै कठिन कुरा हो पत्रकारिता मार्फत, त्यो पनि नेपाली पत्रकारिता गरेर यो क्षेत्रमा। तर पनि हामीले पत्रकारिता सँगसँगै धेरै कुराहरू गरेर यसरी समाजलाई को उत्थानको निम्ति, समाजको शोषित र शोषित वर्गको हक र अधिकारको निम्ति हामीले कार्य गरिरहेका छौँ। कतिवटा कुराहरूमा पत्रकारिता मार्फत हामीले चाल पाउँदैनौँ, तर कतिवटा क्षेत्रमा यो समाचार सम्प्रेषणपछि धेरै कामहरू भइरहेको पनि हामी देख्छौँ। तर यो पत्रकारिता क्षेत्रमा अहिले फेरि सामाजिक सञ्जालको समय भएको कारणले गर्दा यो पत्रकारिताको भूमिका भनौँ, पत्रकारिताको यो महत्त्व अलिकति खुम्चेर गइरहेको समय पनि छ। अनि यो सामाजिक सञ्जालको समयमा हामीले निष्पक्ष साथै एउटा स्तरीय पत्रकारिता गर्नलाई हाम्रो निम्ति धेरै चुनौतीहरू पनि अहिले बनेर गइरहेको छ। यसले गर्दाखेरि यो प्रकारको आजको जुन सम्मानहरू पाएका छौँ, यो सम्मानले हामीलाई एउटा स्तरीय पत्रकारिता गर्न र एउटा निष्पक्ष पत्रकारिता गर्न अनि परिश्रम गरेर पत्रकारिता गर्नलाई हामीलाई विशेष आजको यो सम्मानले मलाई ऊर्जा मिलेको छ। अनि यसको निम्ति म तपाईँहरू सबैलाई आज जतिजना पनि उपस्थित हुनुभयो सबैलाई म धन्यवाद दिन चाहन्छु। आकाशवाणी खरसाङका बानेश्वर कल्याण समितिका मेरा आदरणीय साथीभाइ, दिदीहरू, दाजुहरू सबैलाई धन्यवाद दिन्छु। कार्यक्रम सेक्सनको कम्पेयर टिमका सबैलाई अनि विशेष गरी हाम्रा यस खरसाङ प्रेस क्लब का सभापति लगायत सम्पूर्ण पत्रकार मेरा अग्रजहरू, मेरा साथीभाइहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि खरसाङमा रहेर हामीले जुन प्रकारको पत्रकारिता गरिरहेका छौँ, तपाईँहरूको उपस्थितिले, तपाईँहरूले दिनुभएको प्रेरणा, तपाईँहरूको मार्गदर्शनले म अगाडि बढिरहेको छु। यहाँ स्थानीय लोकल च्यानलहरू नमस्ते खरसाङ, त्रिवेणी टिभी नेटवर्क, हिमालय दर्पण जहाँ म कार्यरत छु, अनि हाम्रो खरसाङ अनलाइनका साथी पनि हुनुहुन्छ, हाम्रो राजदा हुनुहुन्छ, हाम्रो खरसाङ टेलिभिजन एसटिभीका यहाँ जति पनि तपाईँहरू उपस्थित हुनुहुन्छ, यहाँ मैले देखिरहेको छु धेरैजना, हाम्रो सोनाम दा पनि हुनुहुन्छ, अनि हाम्रो मोहन राईजी हुनुहुन्छ, केबी राई दाजु हुनुहुन्छ, सुब्बा दाजु हुनुहुन्छ, यहाँ जतिजना पनि हाम्रो वरिष्ठ पत्रकारहरू हुनुहुन्छ। गोर्खा जनपुस्तकालयलाई त झन् मैले धन्यवाद दिनैपर्छ। उहाँ यो गोर्खा जनपुस्तकालयको यो पारसमणि प्रेक्षागृहमा हामीले कार्यक्रम गर्ने मौका पाइरहेका छौँ। अनि विशेष गरी मैले सबैलाई एक एकजनाको नाम लिन नसकौँला, मैले छोडौँला र विशेष म धन्यवाद दिन्छु। मेरा गुरुबा पनि मेरो कार्यक्रममा उपस्थित हुनुभयो। मैले अघि दिदीलाई भनिरहेको थिएँ, उहाँ चाहिँ मेरो शिक्षक हुनुहुन्छ भनेर मैले भनिरहेको थिएँ। हाम्रो आदरणीय सर, हामी त उत्तम सर भन्छौँ, टिका दत्त गिरी सर हाम्रो उपस्थित हुनुहुन्छ। एकदमै म खुसी छु। उहाँ मेरो 5देखिको 12 श्रेणीसम्मको शिक्षक हुनुहुन्छ। सरको उपस्थितिले मलाई एकदमै धेरै ऊर्जा मिल्यो। उहाँ मेरो पूर्व शिक्षक हुनुहुन्छ है। सरलाई सरले मेरो सम्मान कार्यक्रम छ भनेर उहाँ उपस्थित हुनुभयो र त्यसको लागि पनि सरलाई धन्यवाद। र तपाईँहरू जतिजना पनि उपस्थित हुनुहुन्छ सबैलाई म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि यो आजको सम्मानले मलाई अझ पत्रकारितामा परिश्रम साथ निष्पक्ष प्रकारले अनि कडा परिश्रमले र स्तरीय पत्रकारिता गर्नुमा उत्साह र ऊर्जा मिलेको छ भनेर म तपाईँलाई भन्न चाहन्छु। र यो सम्मान, यो ऊर्जाको निम्ति, यो प्रेरणाको निम्ति तपाईँहरू सबैलाई धन्यवाद। विशेष विश्व संवाद केन्द्र खरसाङ र विशेष आकाशवाणी खरसाङ समाचार कक्षाका अहिले इन्चार्ज हुनुहुन्छ आदरणीय अशोक चौरासिया सरलाई पनि धन्यवाद दिन चाहन्छु। अनि जति पनि तपाईँहरूले सहयोग गरिदिनु भयो सबैमा धन्यवाद दिँदै र आजका हाम्रा दुईजना आदरणीय सञ्चालक सञ्चालिका आदरणीय विश्व सुब्बा दादा अनि सविता छेत्री दिदीलाई पनि धन्यवाद दिँदै हाम्रा जति पनि पत्रकार महोदयहरू हुनुहुन्छ सबैलाई धन्यवाद दिँदै र मेरो यो सानो वक्तव्य यहीँ समाप्त गर्न चाहन्छु। धन्यवाद।
दुबईको निम्ति झट्ट 200 सेक्युरिटी गार्ड चाहिएको छ। मेल हाइट 5.6 इन्चेस अनि माथि, क्वालिफिकेसन 10 पास, उमेर 21 देखि 38 वर्षसम्म, स्यालेरी 28 दिनको 40,900, 30 दिनको 45,500, फ्री एकोमोडेसन, मेडिकल इन्सुरेन्स, ट्रान्सपोर्टको सुविधा पनि रहेको छ। इन्टरभ्यू 31 मई 2024 शुक्रबार। Address Future Vision Consultancy, near ISKCON Mandir, Siliguri. Contact number 9800888286।